Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ। के छ, ठिक छ नि? चुप। ओइ।
4 बजे उठ्छु दाइ, तपाईँभन्दा छिटो उठ्छु दाइ गरेर सर। 4:30 भयो, मैले भनेँ नि तँलाई 4:30 बजे जस्तो अहिले। अझ मैले फोन नगरेपछि नउठ्ने होला यो।
को? मैले उठेको थिएँ। तैँले ठ्याक्कै फोन गर्नु अगाडि उठेको थिएँ कि।
म ठ्याक्कै 3:59मा उठेको थिएँ। त्यहाँ टोइलेट गएँ, 4:17 भयो। यतिखेरसम्म आउन गाडी भनेर फेरि फोन आयो। तँ ननिक्लेपछि म एक्लै निक्लिन्थेँ फेरि।
ठ्याक्कै त उठेको थिएँ कि। ठ्याक्क अलार्म बजे उठ्न मन लाग्दैन कि झ्याप्पै। किन?
भित्र सुत्नुभन्दा बाहिर ठिक छ यार हामीलाई। यति गर्मी छ नि आज।
खै, म त थाहा पाएन कि। लालमाटीको सवारी छ हाम्रो, लालमाटीतिरको, लालमाटीतिर गइरहेको छौँ हामी चाहिँ आज। थरी थरी ठाउँमा जानुपर्छ कि रनिङ हान्दैन। आज चाहिँ अलि चिसो चिसो छ, त्यही भएर जाडो जाडो पनि भयो है। जाडो छ आज, मस्त हावा चले बढी। अभी तो हम झाड़ी मार रहे थे गाइस, झाड़ी मार रहे हैं हम। मास्टर साई सिकाइदेऊ पिरती, आज भोलि मन पल्छ गत गति। मास्टरनीलाई मायाको रहर, मैले काठमाडौँ सहर।
अहिले चाहिँ मैले रोटी बनाउन लाग्छु। रोटी रोटी खाऊ ज्यान बनाऊ। आँगनीको
बोतल फाल भन्या।
के?
आमाले बोतल फाल भन्या।
अनि त्यहीमा पानी भरेर ल्याइस्?
अर्कोमा।
ए।
त्यो बोतल कहाँ फालिदिने?
डस्टबिनमा हालिदे।
यही हो सेन्टाको बस्ना। यसरी टोकेर खाएको थिएन, यस्तो दाँत नलाग्ने देखाएको थियो। आमाले भन्नु भोलि क्या। बनाउनु भएको छ।
ल। खाना खाइस् कि नै?
खाएँ।
देख्या हो नि?
अँ, बाबा देखा छैन। पुल छुटाउनु पेन खराउ भन्छन्। प्रेसरको र ग्यास्ट्रिकको मात्रै दिनु भने दबाई।
चुप लागेर यहाँ बस, नकराएर है। मलाई धेरै बोले मन पर्दैन।
फेरि बाहिर बस्छु।
अब पनि रोटी उठेको छ गाइस। त्यो 10 बजे चाहिँ मैले यो खान लाग्यो कटहर। यो कटहर भन्छ नि। बल खेल्न जाने टाइम पनि भइसक्यो, तर घाम चाहिँ यस्तो छ। यस्तो घाममा कसरी जाने बल खेल्न नि यार। चाहिँ यहाँ चाहिँ जुत्ता चाहिँ यस्तो, किटको हालत पनि यस्तो भइसक्यो, गोटी सोटी गएको। अनि अहिलेको रनिङ सुज चाहिँ यो हो। अनि पहिलाको चाहिँ यो थियो रनिङ सुज, यस्तो थियो, यस्तो यस्तो थियो। अनि मैले चाहिँ यस्तो थिएँ, यस्तो सामान थियो, मैले यस्तो लगाउँथेँ। लगाउँथेँ। अब चाहिँ यो फालिदिनु पर्ने हुन्छ, यसलाई नै धेरै राख्नु पर्ने। कहिले कहिले त बोनस आउनु जाँदा लाउनु हुन्थ्यो, लान्न। यही छ अहिलेको लागि चाहिँ राम्रो छ यो। यही लगाएर रनिङ गरेर आउँछु। किट चाहिँ यही भइहाल्यो। त्यही अब चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। म चाहिँ एकछिन किट चाहिँ घाममा राख्नुपर्ने हुन्छ कि।
घाम पनि कस्तो छ, दिक्क लाग्छ यार, दिक्क। खानासाना खाइयो, अब काम गर्नु पर्यो, भ्लग पनि एन्ड गर्नु पर्यो। भोलि रनिङ जानै पर्यो, भोलि नयाँ रनिङ सुज आउँछ होइन, रनिङ सुज पनि आइहाल्छ। त्यही हो, अब चाहिँ यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सबैले like, comment, share, subscribe, support, माया देखाइदिनु सबजनाले। त्यही हो, thank you for watching video. जय नेपाल। भोलि नयाँ रनिङ सुज आउँछ।